सेकेन्ड थर्ड थियो। फर्स्टलाई $10,000 थियो, सेकेन्डलाई 5,000, थर्डलाई 2,500। हामीले Hello guys, welcome back to another vlog. हिजो हामी त्यही अनुप जैनको कन्सर्ट हेर्न गएको थियौँ, ढिलो भयो आउँदाखेरि, प्लस त्यो भ्लग्सहरू एडिट गरेरै पऱ्यो। I mean same day edit गरेर अपलोड गरिदिन्छु, नेक्स्ट डे बिहानको लागि स्केड्युल गरिदिएको हुन्छु। सो त्यो एडिट गर्न टाइम लाग्यो, त्यसपछि एडिटहरू गरेर हालेर अघि एकदम ढिलो उठेँ म होइन। सो हामी चाहिँ अहिले बाहिर जान लाग्यो, हाम्रो सामानहरू किन्न जान्छौँ, हल्का सपिङ गर्न जान्छ घरको लागि ग्रोसरिजहरू। सो हामी त्यहीँ जान्छौँ। हाम्रो एउटा लोकल सप छ, त्यहाँ चाहिँ एकदम राम्रो सस्तो एकदम बवाल पाइन्छ। सो हामी त्यहीँ जान्छौँ। Let's see आज चाहिँ के गरिन्छ। आज टन्नै पढ्नु पनि छ, भोलि फाइनल्सहरू पनि छ। फाइनली हाम्रो फाइनल्स विक चाहिँ अब चाहिँ हो खासमा रियल एक्चुअल फाइनल्स विक होइन, त्यो पनि गर्नु छ। सो अब त्यही जाम, पहिला सामानहरू किनौँ, अनि त्यसपछि आजको वर्कआउट यताउति सबै गर्नुपर्छ।
रुक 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 रुक।
ए प्रीतिकाले ट्र्यास कलेक्ट गरिरहेको छ, अरू पछाडि पनि छ होला, सक्यो। यहाँ पनि छ है, यहाँ पनि छ, लौ त त्यहाँ पनि छ भित्र
कसले हो, कसले रहेछ है च्युगम खाँदै भित्र फाल्ने?
सब पाला। कसले रहेछ त्यो चिङ्गम खाँदै भित्र फाल्ने? यहाँ आज नि गर्मी गर्मी रहेछ बे।
ओए, I'm so grateful हामी यस्तो वेदरमा बसिरहेको छौँ भनेर, किनकि हिजो त my God, अति नै थियो।
के भयो? अँ भने सान फ्रान्सिस्को त अति चिसो यार हिजो है। यहीँबाट हाफ एन आवर 40 मिनट्स टाढा त हो नि है, तर यस्तो चिसो कि त्यहाँ त क्रेजी चिसो। बे मेरो त अब भोलि फाइनल चाहिँ फाइनल छ, पढ्नुपर्छ।
एक दिन उता जाऊँ न, Cherry picking.
Exam जाम, चेरी पिकिङ जाम, अब cherry खान मलाई मलाई
I love cherry.
तिमी बलियो भएछौ त।
के गर्नु, इन्डिपेन्डेन्ट वुमन भएपछि त्यस्तै हो।
इन्डिपेन्डेन्ट खै अहिले त बोक्ने बेला हेरौँ त।
इन्डिपेन्डेन्ट।
यो राम्रो छ, एकदम पाकेको छ
धेरै पाकेको छ यो चाहिँ।
त, धेरै पाकेको छ।
सो मलाई चाहिँ हेर्न आउँदैन, त्यसैले उसले हेरिरहेको छ।
जाम खाइदिइहालौँ न त, एकदम पाकेको छ।
ल ल, ओके ल।
Fruits, more fruits, more fruits, तल पनि fruits, fruits, we love fruits. Groceries गर्न आयौँ भने चाहिँ हाम्रो चाहिँ फ्रुट्स र भेजिटेबल्स मात्र हुन्छ, तरकारी र फलफुल मात्रै हुन्छ, किनकि हामीलाई एकदम मनपर्छ है, हामीलाई एकदम खान्छौँ है धेरै भेजिस फ्रुट्सहरू
मेरो फेभरेट ग्रोसरी पसल भनेकै यही हो, फिलिपे।
है। यस्तो चिप हुन्छ यहाँ, प्लस यस्तो राम्रो नै हुन्छ कि हामी त जहिले यहाँ आउँछौँ। अब त अलिअलि त्यहाँ स्पाइसेस त्यहाँ के बेसार सेसार के किन्नु छ होइन आफ्नै मन्डीमा, let's go there.
अनि अपनी मन्डी, हामी अपनी मन्डी भन्दै आउँछ, तर we never go to Apni Mandi, we go to the store.
अनि त्यसपछि this place, this is crazy crazy सस्तो ठाउँ हो यो, प्लस राम्रो पनि है, फेरि अर्ग्यानिक पनि, राम्रो पनि, सस्तो पनि, एभ्रिथिङ सबै किन हामीले त्यहाँबाट पनि किन्यौँ। हामीलाई एकदम भोक लाग्यो, हामीले एकदम आफूलाई कन्ट्रोल गर्न सकेन, सो हामी स्ट्रबेरी चाहिँ खान आँटेको।
नधोई।
के हुँदैन यो फ्रेस फार्म हो स्ट्रबेरी। ल गोम्मो खाउँ न।
So good. मैले त यत्रो ठुलो बास्केट लगौँ भनेको।
अति मिठो स्ट्रबेरी, नेपालको जस्तो स्ट्रबेरी है। घर जाउँ, अब मेरो एउटा काम पनि छ कलेजको, पढ्नु पनि छ, त्यसपछि will be back. आज हामी के बनाउने भन्दा नि त,
खसी।
त्यो पनि बनाउनु त्यो खाएर अनि आइल बी ब्याक। अरू गाइस बेलुका हुँदैछ होइन, हामी चाहिँ बाहिर बसेर चिलमा चिया खाइरहेको, best weather, good weather for a good चिया। अनि त्यसपछि मेरो चाहिँ अघिदेखि एउटा बिजनेस प्लान कम्पिटिसन थियो, अनि हामी चाहिँ मेरो ग्रुप फाइनल्समा पुगेको थियो, अनि हामीले प्रेजेन्ट गर्नुपर्ने थियो।
नो, मलाई थाहा थिएन हाम्रो सबै एसएससीकोबाट नै you guys were selected भनेर।
सबै आएसआएसो नै बाट।
I'm proud of you.
अनि त्यसपछि फाइनलिस्ट
उसले उसको पिच उसले डेलिभर गर्नुपर्ने थियो फर लाइक कति मिनट्सको, अनि त्यो त्यही हेरेर अनि त्यसपछि उनीहरू अभियसली, तर त्यो पिच नै त हो नि त मेन अहिले त्यो हेर्नको लागि, अनि त्यो हेरेर they got selected.
एलिभेटर पिच 90 सेकेन्ड्सको सबै हेर्छ हेर्न त स्टिल होला।
अनि त्यसपछि आज फाइनल्स थियो।
अनि फाइनलसम्म पुगेको थियो, बट then हामीले जितेनौँ। फर्स्ट सेकेन्ड थर्ड थियो, फर्स्टलाई $10,000 थियो, सेकेन्डलाई 5,000, थर्डलाई 2,500। हामीले अनफर्चुनेटली जितेनौँ, तर स्टिल हाम्रो राम्रै भयो, फिडब्याक्सहरू पायौँ, so which is pretty good. अब ठिकै छ, सब चिया खाइरहेको, अब जिम गर्न जानु छ, अनि दिनभर त्यही कामले व्यस्त भयो। सो अब जिम गर्न जान्छु, त्यसपछि हल्का माइल्ड रनिङ गर्छु होला आज पनि। त्यसरी नै हाम्रो आज दिन एन्ड गरिन्छ, तर त्यस्तो कहिले भन्नुहुन्न। Let's see, जे पनि हुन्छ, जे रमाइलो नै हुनसक्छ भ्लगमा।
तिम्रो लागि रमाइलो मात्र भ्लगिङ हो र? जे रमाइलो पनि हुनसक्छ, ऱ्यान्डम नर्मल डे जसरी पनि हुनसक्छ।
मेरो लागि हुन्छ, हुन्छ, हुनसक्छ त्यो त ऱ्यान्डम नर्मल त अफकोर्स भइहाल्छ कि। यहाँ क्यालोरिज काउन्ट, क्यालोरिज अलिकति कम गरौँ भनेको प्रीतिकाले यति जे पाए त्यो कुरा ल्याइदिन्छ कि के ल्याएको यो?
दिउँसो दुई थाल खसी भात चाहिँ मैले खाएको होइन ल गाइस, not me, no.
त्यही त्यो खाएर नि यो खानु तनाव भयो नि त, एउटा कुरा पो खान्छ त नि, अनि जे पनि खाइदिने हो त।
तिमीलाई खाउनै भनेको छैन मैले।
मेरो अगाडि ल्याएर मुखमा राखिदिएपछि यहाँ अस्ति स्प्लिट्स भिल्ला यहाँ
Let me enjoy my life. तिमी अगाडि आएर तिमी आफै टेम्प्टेड भएको।
अनि नल्याउ नि त मेरो अगाडि, तिमी मेरो अगाडि नआऊ।
तिम्रो पछाडि राख्छु नि त।
तिमी मेरो पर जा, पछाडि लुकेर खाऊ होइन, भन कमेन्ट नआउनु बिलो को कसको गल्ती हो?
तिमी मेरो अगाडि नआऊ।
तिमी मेरो पछाडि नआऊ। अब यो चिया खाऊँ अनि त्यसपछि यो गाइस।
हेर, त्यो चाहिँ हाम्रो नेबर हो।
कत्रो नेबर नि फेरि आमामा।
यो चाहिँ गोरे हो, अर्को त्यहाँ काले पनि छ।
बाफ्रे।
होइन, मैले यिनीहरूको नाम राखिदिएको। They are so cute. अनि त्यसपछि यिनीहरूको I don't know उसको पेरेन्ट्सले चाहिँ उसलाई पेट गर्छ कि गर्दैन, त्यसैले जो मान्छे आए पनि होइन उसको अगाडि पुरै सुत्दिन्छ कि मलाई चलाइदिए भनेर। But they are so cute guys.
होइन बारे।
होइन, तिमी पनि क्युट छैनौ तर के गर्नु।
म त एकदम क्युट छु, मलाई थाहा छ। Please.
Okay guys, comment down below, ऊ बढी क्युट कि that cat? That cat.
तिमी पनि एड गर अनि तिमी थर्ड हुन्छ त्यसमा।
हेरिरहेको छ को मभन्दा क्युट भयो भन्ने।
ओए बिल्ली, बिल्ली हो बिल्ली हो बिल्ली, हेरेन बिल्लीले छोडिदियो। सो आज चाहिँ मेरो बाइसेप्स र ट्राइसेप्स ट्रेन गर्न आँटेको मैले। आज आर्म ट्रेन गर्छु, बाइसेप्स र ट्राइसेप्स सकाइहालौँ। हल्का मान्छेहरू पनि रहेछ, सो धेरै भ्लग पनि गर्दिनँ होइन, एकछिनमा भेट्छु है त। अलराइट गाइस, आजको वर्कआउट पनि सक्यो। I mean running चाहिँ गर्न बाँकी छ, तर बाइसेप्स ट्राइसेप्सतिर ट्रेन गरेँ, मजाले रमाइलो भयो। अब रनिङ गरौँ आज नि, एकदम मजाले रनिङ गर्ने प्लान छ मेरो। खासै भ्लग पनि गर्दिनँ होला बिचमा होइन। I guess आजको भ्लग पनि सर्ट नै हुन्छ होला, खास धेरै लामो हुँदैन होला। सो म रनिङ गर्छु अब, धेरै होइन, almost 3 miles, 3 to 4 miles, let's see कति सक्छु। प्लस अँध्यारो पनि हुन लाग्यो, सो अलमोस्ट 3 माइल्स त्यही मैले रेगुलर राउट त्यो रोज गार्डनसम्म त्यो ठिक्क हुन्छ होला, त्यही गरौँ। अनि त्यसपछि I'll be back, I mean त्यहाँ पुगेर म फेरि आउँछु। सो let's run अब। सो म चाहिँ आइपुगेँ त्यो रोज गार्डन, तर म फर्किहाल्छु, अझ भित्र छिर्दिनँ किनकि घर गएर धेरै काम पनि गर्नु छ होइन। सो फर्किहाल्छु, हल्का यतातिर कुद्छु, त्यसपछि I'll be back. लगभग 3 माइल्स नै हुन्छ होला आज, let's see. Alright guys, आजको रन पनि सक्यो होइन, रमाइलो भयो, पुरा पसिना पसिना भइरहेको छु म। So I think that will be all for today, but see you guys tomorrow. Bye bye, peace.